समय ज्यादै छोटो भएको हुनाले मैले चार पाँचवटा मात्रै बुलेटमा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। विषयवस्तु खालि के त हामी त्यहाँ गइसकेपछि के गर्ने त भन्ने कुरा यहाँहरूको अघिल्तिर छ। मैले यो पनि यहाँ पुनरावृत्ति गर्दिनँ, सबैको हात हातमा छ र सबै मतदाताको बिचमा यो हामीले पुर्याउँ। हाम्रा प्रतिबद्धताहरू यसमा 19वटा बुँदा एउटा फेरि थपिएको छ, 20वटा बुँदा यसमा छन्। त्यसैलाई व्याख्या गरेपछि जति भने पुग्छ, हामीले अरूतिर हामी जानु पर्दैन। र त्यही पनि तिन चारवटा कुरा यहाँलाई हाइलाइट गर्नको लागि म के नियोजन गर्छु भने, कुनै बेला हाम्रो दलले मातृ सङ्गठन हाम्रो एमाले आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ र वृद्ध बाबुआमाहरूको लागि जुन पेन्सनको ल्यायो नि, त्यसले एउटा जनउभार गरेको थियो। त्यस्तै किसिमको हामीले यो संस्था एकाडेमिक संस्था हो, यसमा हाम्रो यो एउटा विरासत पनि हो। हामीले कहिल्यै पराजित नभएको ठाउँ, कुनै एउटा अपवादमा बाहेक यो क्षेत्र यो चाहिँ बागमती प्रदेशमा हामीले कहिल्यै हाम्रो झन्डा लुज गरेका छैनौँ। यो विरासतलाई थाम्नु पनि हाम्रो एउटा योगदान बनेको छ। अहिले सबै साथीहरूले सङ्कल्प गर्नुपर्ने कुरा यसमा तिन चारवटा कुरा मात्रै म यहाँलाई रिमाइन्ड मात्रै गराउँछु। एउटा ल युनिभर्सिटी रहेनछ नेपालमा, थुप्रै क्याम्पसहरू छन्, अहिले भर्खरै 15वटा थपिएको छ। त्यस्तै गरी अघिल्ला चाहिँ क्याम्पसहरू आङ्गिक क्याम्पसको रूपमा मात्रै छ, हाम्रो सेपरेट चाहिँ विश्वविद्यालय छैन कानुन। हामीले यसलाई एउटा महाअभियानको रूपमा नै लिएर जाने। त्यसपछि कन्टिन्युइङ लिगल एजुकेसन भन्ने संसारभरि यो कहिले कहिले चाहिँ छुटेको कसैको कुनै एनजिओले बोलाइदिएको आधारमा तालिम लिन जाने हामी होइन। जसरी नेसनल जुडिसियल काउन्सिल बन्यो, एकाडेमी बन्यो नि, यहाँले देख्नु भएको छ नि मलमतीमा, त्यो टाइपको संस्था हाम्रो हुनु पर्यो। हामीले कानुन त प्राप्त गऱ्यौँ, अब अहिले सरकारबाट पनि स्वीकृत भइसकेको छ। यसलाई अब भौतिक रूपमा नै विकास गर्नुपर्ने दायित्व पनि हामीसँग छ र हामी प्रत्येकले तालिम लिनुपर्ने। कृष्णप्रसाद भण्डारीदेखि लिएर हामी सबै उमेर समूहका व्यक्तिहरूले 3 घन्टा 4 घन्टा बसेर अहिले यो तालिमलाई पनि चाहिँ कसैले तालिम दिने र लिने होइन, यो एक्सपिरियन्स सेयरिङ प्रोग्राम भनिँदो रहेछ अहिलेको विधिशास्त्रमा। कसैले कसैलाई दिने होइन, साझै रूपमा चाहिने बसेर अन्तर्क्रियाबाट सिक्ने हो।
एउटा थाहा छ, कस्तो गरेको हाल्दैन अहिले।
त्यसको लागि पनि हामीले सिस्टमेटिक तरिकाले एउटा मेकानिजम त्यसमा स्थापित गर्नेछौँ। र त्यस पछाडि अहिले भइरहेको परीक्षा प्रणालीलाई अझ बढी पारदर्शी गर्ने, अनुशासन समितिलाई पनि बढी इफेक्टिभ बनाउने र त्यसपछि दण्डित गर्ने मात्रै होइन, हामीले साह्रै गल्ती गऱ्यौँ त्यसलाई तपाईँ हामी नै बसेर गर्ने हो।
मुक्तिमा पतङ्ग भात छ।
त्यो फेरि हामी आफैलाई हामीले यो सेल्फ गभर्निङ बडी भनिन्छ, कसैको हामी वकिलहरूको कुनै मास्टर हुँदैन, कुनै मालिक हुँदैन भनिन्छ नि। त्यसैले त्यसको लागि हामीलाई आफू सेल्फ गभर्नेन्स सिस्टममा लैजानको निम्ति तपाईँ हामी नै बसेर बनाउने नियम हो यो। र त्यसपछि लयर्स एकाडेमी, यो हाम्रो नयाँ आविष्कार पनि हो।
कता कता पर्छ ल्याउनु एउटा बनाएको छ।
यसलाई भौतिक रूपमा चाहिने हामीले कार्यान्वयन गर्नको निम्ति यहाँ हामी जानु जरुरी छ।
त्यो एउटा बनाएको छ। कति बजी?
र अहिले साथीहरूसँग पनि हामीले सेयर गरिरहेका छौँ, हाम्रो आन्तरिक अहिले विवेचना गर्दाखेरि हामी अहिले पनि 500 भोटले अगाडि छौँ। यो 8000 भोटमध्ये साथीहरू ढुक्क भएर अगाडि बढ्नुपर्छ। 500 भोटले हामी जसरी चन्द्रकान्त ज्ञवालीले अर्को साथीलाई परास्त गर्नुभएको थियो, त्यसरी नै अहिले पनि हाम्रो त्यति नै परिणाम, हामीले 500को टार्गेट गर्नु नै पर्छ, त्यसलाई खस्कन दिनु हुँदैन। र यसमा अहिले अब हामी भोलि काभ्रेमा र चाहिँ भक्तपुरतिर जाने कि नजाने भन्ने कुरो यहाँ साथीहरूसँग सल्लाह हुन बाँकी नै छ, सकेसम्म त्यहाँ पनि पुग्नुपर्छ भन्ने छ।
5 7 5 7 14।
चितवन र हेटौँ गएर आउँ, त्यहाँ हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। धेरै साथीहरूले यहीँ बसेर पनि फोनहरू गर्नुभएको छ, मैले अब यहाँ नाम लिएर साध्य भएन होइन। धेरै चाहिँ उत्साहजनक अवस्था छ बाहिर पनि, र हामी 90% भोट यहीँ नै छौँ, तर यहाँ हाम्रो चाहिँ घनीभूत अवस्था छ। तर साथीहरूलाई मैले छोटोमा के निवेदन गरौँ भने, सबै तपाईँहरू नेता आफ्नो ठाउँमा तपाईँहरू नेता र अत्यन्त उज्जवल भविष्यको भएको सङ्गठन पनि हो फेरि यो। कुनै न कुनै रूपमा केही वर्षभित्र नै तपाईँहरू प्रत्येकले एउटा ठुलो उपलब्धि प्राप्त गर्नुहुन्छ र यसको लागि हामीले यो बाँकी 3 दिनको लागि, अब 3 दिन 4 दिन पछिल्लो कुलिङ पिरियड हुन्छ, पछिल्लो एक दिन होइन, 48 घन्टा छ, बाँकी समयलाई हामीले रातौरी नसुतिकन, हुन त यहाँहरू लागिराख्नु भएको छ, फेरि मैले नलाग्यो भन्ने होइन, फेरि हामी उम्मेदवार त के हो र, एउटा भडिया मात्रै हो होइन। तपाईँहरूले जत्रो भारी बोकाउनुहुन्छ त्यत्रै भारी बोक्ने हो, व्यक्तिको त के कुरा हुन्छ र। फेरि मैले त स्टेटबाट लिनुपर्ने केही पनि छैन, अब त दिने मात्रै हो।
कहाँ हुन्छ?
त्यो ठाउँ सुरक्षित गरियो भने भोलि तपाईँहरूकै लागि सुरक्षित हुने हो। तपाईँहरूकै चाहिँ पेसागत अभिवृद्धि र पेसागत मर्यादालाई हामीले अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सकिन्छ भन्ने अठोटका साथ अगाडि जाने हो।
तल्लोबाट उता लागिरहेको देब्रेपट्टि निजामती कर्मचारी भवन भन्ने छ नि त्यहाँ।
त्यसैले त्यो सङ्कल्प गरेर साथीहरू यो 4 दिन बढीभन्दा बढी खटिदिनु होला।
मुख्यमा त्योभन्दा अझ अगाडि त्यहाँ निजामती कर्मचारी भवन दुई तलामा त्यहाँ
मैले सक्दा सक्दै म एउटा पोइन्ट के निवेदन गर्छु भने हामी गइसकेपछि पहिलोपटक यहाँ कानुनका कुरा उठेका छन्, बार काउन्सिलको कानुनका नियम आचार संहिताका पनि कुरा उठेका छन्, अनुशासनका कुरा उठेका छन्, परीक्षा प्रणालीलाई अझ बढी वैज्ञानिक गराउनुपर्छ भन्ने छ, क्वेसन ब्याङ्कहरू स्थापित हुनुपर्छ भन्ने छ।
B3 त्यहाँ हाम्रो कर्मचारी।
वर्षेनी तपाईँहरू देख्नु भएको छ नि, एयरपोर्ट जाँदाखेरि तपाईँ 3000 मान्छे प्रत्येक दिन चाहिँ ओहिरो लागेर गइरहेको बेलामा कानुन क्षेत्रमा चाहिँ नि हामी भित्र ओहिरो लागिरहेको छ। यो त सुखद पक्ष हो नि। हामीले 2 अरब रुपियाँ चाहिँ बुझाउँछौँ एक वर्षमा चाहिँ त्यहाँ सरकारलाई ट्याक्स बुझाउँछौँ, त्यसको कमसेकम 25% मात्रै हामीले रिटर्न गर्न सक्यौँ भने हाम्रो पेसामा काफी अभिवृद्धि गर्न सकिन्छ। खास गरी नयाँ साथीहरूको लागि अहिले सामूहिक बिमाको पनि प्रणाली यो कन्सेप्ट उठिरहेको छ। 20-25 जना मिलेर जाने बित्तिकै प्रिमियम चार्जमा हेभी डिस्काउन्ट गर्न सकिन्छ। विभिन्न उमेर समूहका व्यक्तिहरूलाई सामाजिक सुरक्षामा लग्न सकिन्छ र चाहिँ सर्टिफिकेट राखेर चाहिँ त्यो फर्महरू खोल्नको लागि नयाँ नयाँ साथीहरूको विद्यार्थीको लागि के उपाय हुन्छ, उहाँहरूको लागि पनि हामीले नयाँ कन्सेप्टहरू नयाँ प्याकेजहरू ल्याउनु पर्ने दायित्व हामीसित अगाडि आएको छ। र मैले के निवेदन गर्छु यहाँहरूलाई भने हामी गइसकेपछि पहिलो हामी के काम गर्छौँ भने हामीले एउटा रणनीतिक सम्मेलन गर्नुपर्नेछ। यतिकै सङ्ख्यामा देशभरिका साथीहरूलाई आह्वान गरेर हामीले हजारौँ साथीहरूको बिचबाट अब नेपाल बार काउन्सिललाई कुन मोडालिटीमा लैजाने हो त, हामीले ल युनिभर्सिटीको लागि कुन अभियान छान्न सकिन्छ त, कहाँबाट बजेटहरू उपलब्ध गराउन सकिन्छ देखि लिएर यो लिगल एकाडेमीको विषयहरू र चाहिँ देशभरिका कानुनी व्यवसायीहरूको लागि सोसल सेक्युरिटी र तालिम सम्बन्धी योजनाहरू हामी नै आफै बसेर बनाउने हो। त्यो रणनीति सम्मेलनमा यहाँहरू प्रत्येक साथीहरू सहभागी हुनुपर्ने छ। त्यसलाई हामीले कतैबाट फन्ड लिएर आएर त्यो बनाउनेछौँ। तपाईँ यहाँहरूले चाहिने खल्तीबाट हाल्नुपर्ने पनि छैन, हामीले बजेट कतैबाट चाहिँ जुटाउने नै छौँ। त्यसो हुनाले साथीहरू एकदम उच्च मनोबलका साथ यो 4 दिन तपाईँको आफ्नै भविष्यलाई सुरक्षित गर्नको निम्ति खट्नुहुनेछ। अहिले पनि खटिराख्नु भएको छ, अझ यसलाई अझ बढी मल्टिप्लाई गरेर हामी 4 दिन अझ बढी खटौँ। सबै साथीबाट होइन सबैतिरबाट चाहिँ राम्रै रेस्पोन्स भइरहेको छ, यसलाई हामीले क्यापिटलाइज गरौँ। यो गर्न सकियो भने भोलि नेपाल बारको लागि पनि फेरि तुरुन्तै दैलोमा आइसकेको छ, त्यसलाई पनि हामीले एउटा मूर्त रूप दिन सकिने सम्भावना भएको हुनाले पछि आउने साथीहरूलाई राखिदिए शेरबहादुरजीलाई पनि मैले अभिवादन गरेँ र सबै साथीहरूलाई मैले एकमुष्ट अभिवादन गर्दै हाम्रो सभापतिज्यूको अब सम्बोधन बाँकी नै छ, त्यसैले मैले यहाँ धेरै यहाँहरूलाई समय धेरै राख्नुभन्दा हामी आफ्नो कार्यक्षेत्रमै जाउँ, त्यहीँ नै बढी मैले प्रत्येक साथीहरूले निवेदन गरि नै सक्नु भएको छ। प्रत्येक साथीहरूले प्रत्येक व्यक्ति 10जना भोटरलाई हाम्रो आफ्नोमा होइन आफ्नो भइरहेका साथीहरूभन्दा पल्लोपट्टि 10जना बनाउन सक्यौँ भने हामीले अझ बढी चाहिँ ठुलो मार्क्समा चाहिँ विजय हासिल गर्ने नै छौँ। यसको परिवेश यो मुटु यो चाहिँ मुटुको भल तातिसकेपछि यसको असर सातै क्षेत्रमा पर्न सक्छ भन्ने पनि हामीलाई विश्वास छ। त्यसैले पूर्ण विश्वासका साथ साथीहरू अगाडि जानुहोला र मैले सक्दाखेरिमा यो हामी हाम्रो कार्यक्रम सकेसम्म संयुक्त बनोस् भन्ने पनि म निवेदन गर्छु। फेरि हामीले अहिले राजनीतिक नाराहरूभन्दा पनि राजनीतिक पार्टीका ब्यानरहरूभन्दा पनि राजनीतिक कुराहरू अहिले नगरौँ, साइलेन्ट बस्नु एक हप्ताको लागि र कार्यक्रम गर्दाखेरि सकेसम्म म आयोजकहरूलाई अझै निवेदन गर्छु, मैले समय त धेरै छैन होला हो, योभन्दा पछि आउनु योभन्दा ठुलो कार्यक्रम होला त्यो हुन्छ त्यो पनि मलाई थाहा छैन होइन। हामी सकेसम्म गर्दाखेरि यहीँ पनि हामीले संयुक्त रूपमा गर्न सकेको भए अझ बढी राम्रो हुन्थ्यो होला भन्ने कुरो मलाई लागेको छ। यति राख्दै म साथीहरूलाई पूर्ण विजयतर्फ उन्मुख हुनको निम्ति यहाँहरूको सबै समय र पाइलाहरू अगाडि बढुन् भन्ने निवेदन गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। नमस्कार।